हेलो एन्ड welcome सबैलाई। आजको यस भिडियोमा हामी एक्सप्लेन गर्नेछौँ एक रोमान्स ड्रामा मुभी जसको नाम छ the lover, जुन साल 1992 मा रिलिज भएको थियो। यो मुभी एकदमै कन्ट्रोभर्सियल मुभी हो र यसमा एकदमै धेरै एडल्ट सिनहरू भएकाले गर्दा यो मुभीलाई धेरै देशहरूमा ब्यान्ड पनि गरिएको छ। ल आउनु सबै यस मुभीको एक्सप्लेनेसनलाई सुरु गरौँ। मुभीको सुरुमा हामीलाई जेन नाम गरेकी एउटा केटीलाई देखाइन्छ जो 15 वर्षकी हुन्छ। जेन बोटमा चढेर आफ्नो गाउँमा आउँछ किनकि उसको स्कुलको बिदाको भ्याकेसनहरू सुरु भएको थियो। यो गाउँमा उसको सबै फ्यामिलीहरू हुन्छन्। जेनको ममले यस गाउँको एउटा स्कुलमा पढाउँछिन्। जेनको दुईजना भाइहरू पनि छन्, जहाँ एउटा भाइ एकदमै सोझो छ भने अर्को भाइ एकदमै बिग्रेको खालको छ। फेरि जब उसको भ्याकेसन सकिन्छ त जेन फेरि आफ्नो स्कुल फर्किन्छे। ऊ स्कुल जानलाई एउटा बोटमा चढ्छे र त्यही त्यस बोटमा एउटा धनी चाइनिज बिजनेसम्यान पनि चढेको हुन्छ जसको नाम टोनी हुन्छ। जब टोनी त्यहाँ आएर जेनसँग कुरा गर्न थाल्छ तब ऊ जेनलाई भन्छ कि ऊ इसाइबानतर्फ जाँदैछ र किनकि जेनलाई पनि त्यहीँ जान थियो त्यसैले टोनी उसलाई उसको होस्टेलसम्म छोडिदिन्छु भनेर भन्छ। र जब उनीहरू आफ्नो डेस्टिनेसनमा पुग्छन् त उनीहरू त्यस बोटबाट झर्छन् र यसपछि टोनी जेनलाई एउटा कारमा चढाउँछ र इसाइबानतर्फ अगाडि बढ्छ। गाडीमा जेन टोनीलाई झुट बोल्छ कि ऊ 17 वर्षकी हो भनेर, जबकि रियलमा ऊ बस 15 वर्षकी थिए। यहाँ दुवैजना बीच लामो समयसँग कुराकानी हुन्छ र कुरै कुरामा टोनी जेनको हात समाउँछ। जेन यसमा केही रियाक्ट गर्दिन किनकि भित्रैबाट जेन पनि टोनीलाई मन पराउन थालेकी थिए। र अब यहाँ टोनी जेनलाई होस्टेल अगाडि छोडिदिन्छ र ऊ त्यहाँबाट जान्छ। अर्को दिन जब जेन स्कुलमा जाँदै हुन्छ तब उसले त्यहाँ स्कुल बाहिर टोनीको कारलाई देख्छे जो उसलाई हेर्नलाई आएको थियो। जेन यो देखेर बुझ्छ कि टोनी पनि उसलाई मन पराउन थालेको छ भन्ने र त्यसैले ऊ जेनको कार नजिक आउँछ र ऊ त्यस कारको झ्यालमा चुम्छे र यसपछि ऊ स्कुलभित्र जान्छे। अर्को दिन जेन होस्टेलमा आफ्नो साथीसँग डान्स गरिराखेकी हुन्छ तब त्यहाँ टोनी आफ्नो कार लिएर आउँछ। जेन उसलाई देखेर बाहिर ऊबाट आउँछ र यहाँबाट टोनी उसलाई एउटा रुममा लैजान्छ। यस रुममा दुवैजना क्लोज आउँछन् तर टोनी उसँग इन्टिमेट हुनलाई डराउँछ किनकि जेन अन्डर एज थिए। तर जेनलाई थाहा थियो कि अब के हुनेवाला छ भन्ने, त्यसैले ऊ यो सबै कुराको लागि रेडी हुन्छ र यसपछि टोनी जेनको कपडा खोल्छ र यहाँ दुवैजना इन्टिमेट हुन्छन्। सबै कुरा भएपछि जब दुवैजना बेडमा रिल्याक्स गरिराखेका हुन्छन् तब जेन आफ्नो बारेमा टोनीलाई भन्छे। ऊ उसलाई भन्छ कि पछि ठुलो भएर ऊ राइटर बन्न चाहन्छे र यहाँ जेन टोनीलाई आफ्नो घरको फाइनेन्सियल प्रब्लमहरूको बारेमा पनि भन्छे। यसपछि दुवैजना प्राय रुममा गएर इन्टिमेट हुने गर्थे र यस्तो गर्दै गर्दा धेरै दिन बित्छन्। एकचोटि जब टोनी जेनलाई डिनर गराउनलाई होटेलमा लगेको हुन्छ तब टोनी उसलाई भन्छ कि ऊ जेनसँग बिहा गर्न सक्दैन किनकि ऊ एक चाइनिज हो, त्यसैले ऊ सिर्फ चाइनिज केटीसँग मात्रै बिहा गर्न सक्छ। यो सुनेर जेन एकदमै क्याजुअल रियाक्ट गर्छे तर त्यही राति ऊ एकदमै स्याड हुन्छ, जसले गर्दा हामीलाई थाहा हुन्छ कि जेन पनि टोनीलाई एकदमै माया गर्न थालेकी थिए। यो सबै भएपछि पनि दुवैजना प्राय इन्टिमेट हुने गर्थे। टोनी उसलाई आफ्नोसँग रुममा लैजान्थ्यो र उसँग इन्टिमेट हुने गर्थ्यो र यस्तो गर्दै गर्दा धेरै दिनहरू बित्छन् र जेनको लागि टोनीको माया पनि अझै धेरै बढ्न थालेको हुन्छ। एकचोटि फेरि जब जेन भ्याकेसनमा आफ्नो गाउँ आउँछ त यो चोटि टोनी उसलाई उसको घरमै छोड्न जान्छ। जेनको ममले पनि उसलाई देख्छे। केही दिन अगाडि जेनको ममलाई उसको होस्टेलबाट लेटर आएको थियो कि जेन उहाँ 2-3 दिनसम्म थिइन। यसै कारणले गर्दा जेनको ममलाई उमाथि शङ्का हुन थालेको थियो कि सायद उसको छोरीको टोनीसँग नाजायज सम्बन्ध चलिराखेको छ भन्ने। जब उसको मम यो बारेमा जेनलाई सोध्छे त यहाँ जेन उसलाई भन्छ कि उसको कोहीसँग पनि अफेयर चलेको छैन र टोनी बस उसको एउटा साथी मात्र हो। यसपछि जेन ममलाई टोनीको फ्यामिलीको बारेमा भन्छे कि ऊ एकदमै धनी परिवारको केटा हो। यो कुरा सुनेर जेनको ममको लोभीपन जाग्छ र ऊ जेनलाई टोनीसँग पैसा माग्नलाई भन्छे किनकि उनीहरूको फ्यामिली एकदमै गरिब थियो, त्यसै कारणले गर्दा उनीहरूलाई पैसाको एकदमै जरुरत थियो। एक तर्फबाट जेनको मम उसलाई टोनीलाई युज गर्नको लागि भनेकी थिए। यसपछि टोनी, जेन र जेनको फ्यामिलीसँगै डिनर गर्नलाई एउटा होटेलमा जान्छन्। यहाँ टोनी जेनको फ्यामिलीलाई आफ्नो फ्यामिलीको बारेमा भन्छ तर जेनको फ्यामिलीमध्ये कोही पनि टोनीको कुरालाई ध्यान दिँदैनन् किनकि उनीहरू पहिलोचोटि एउटा राम्रो होटेलमा खाना खानलाई आएका थिए, त्यसैले गर्दा उनीहरूको ध्यान सिर्फ खानामाथि मात्र थियो। त्यहाँ केही इन्सिडेन्टहरू हुन्छन् जसले गर्दा टोनीलाई जेनको फ्यामिलीमाथि एकदमै रिस उठ्छ। यहाँ टोनीले बुझ्छ कि जेनको फ्यामिलीलाई सिर्फ उसको पैसासँग मात्रै मतलब छ भन्ने। डिनरपछि फेरि टोनी जेनलाई रुमभित्र लैजान्छ र रिसाएर भोइलेन्ट भएर जेनसँग इन्टिमेट हुन्छ। इन्टिमेट भएपछि जेन टोनीसँग केही पैसा माग्छे र टोनीले उसलाई पैसा दिन्छ।
पैसा पाएको खबर जेनको ममलाई पनि थाहा हुन्छ, तर ऊ जेनलाई रोक्नको सट्टा उसलाई अझै यस्तो काम गर्नको लागि उक्साउँछे, किनकि उसलाई यसको पैसा मिलिराखेको थियो। केही दिन यसरी नै बित्दै जान्छन् र अब त्यो समय आएको थियो जब जेनलाई आफ्नो अगाडिको पढाइ सक्नको लागि फ्रान्स जान थियो। टोनीलाई जब यसको बारेमा थाहा हुन्छ तब ऊ जेनलाई आफ्नो ममको रिङ गिफ्ट दिन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि टोनी जेनलाई एकदमै धेरै माया गर्न थालेको छ भन्ने। यसपछि टोनी आफ्नो ड्याडबाट गएर जेनको बारेमा भन्छ र ऊ भन्छ कि उसँग बिहा गर्न चाहन्छ, तर यहाँ उसको ड्याड यो बिहाको लागि मान्दैनन् किनकि जेन चाइनिज थिइन। टोनी यसको बारेमा जेनलाई भन्छ। ऊ उसलाई भन्छ कि यदि यिनीहरू भागेर बिहा गर्छन् भने उसले सम्पत्तिमा केही पनि पाउने छैन। यो सुनेर जेन उसलाई भन्छ कि ऊ उसलाई माया गर्दिन। यहाँ दुवैजना यस्तो रियाक्ट गर्छन् कि दुवैजना एकअर्कासँग माया गर्दैनन्, तर दुवैजना भित्रैबाट एकअर्कासँग एकदमै धेरै माया गर्थे। यसपछि जेन घर आउँछ त यहाँ उसको ममले टोनीले जेनलाई दिएको रिङ देख्छे र त्यसलाई आफूबाटै राख्छे। जेनको भाइले जब त्यस रिङलाई देख्छ तब ऊ जेनलाई सोध्छ कि के ऊ टोनीसँग सुतेकी हो र यही कुरामा यहाँ दुवै बीच झगडा हुन थाल्छ। अब त्यो दिन आउँछ जब टोनीको अर्कै केटीसँग बिहा हुन लागेको थियो। जेन पनि टोनीलाई टाढाबाट बिहा गर्दै गरेको देख्छे र यसपछि ऊ घर आएर फ्यामिलीसँग फ्रान्स जानलाई तयार हुन्छे। यसपछि जेन टोनीसँग भेट्नलाई त्यस रुममा जान्छे जहाँ यिनीहरू प्राय सधैँ भेट्ने गर्थे। धेरै समय वेट गरेपछि पनि त्यहाँ टोनी आउँदैन र यसपछि जेन फर्केर आफ्नो घर आउँछे। अब त्यो दिन आउँछ जब जेन फ्रान्स जानको लागि एउटा सिपमा चढ्छे। जब ऊ माथि सिपबाट हेर्छे त तल उसले टोनीको कारलाई देख्छे, जसले गर्दा उसलाई थाहा हुन्छ कि टोनी त्यहीँ कतै आएको छ भन्ने। अब सिप फ्रान्स जानको लागि अगाडि बढ्छ र यसै राति जेन टोनीलाई सम्झेर एकदमै रुन्छे र यहाँ यो सिन कट हुन्छ र नेक्स्ट सिनमा हामीलाई धेरै वर्षपछिको सिनलाई देखाइन्छ जहाँ जेन एकदमै सक्सेसफुल राइटर बनिसकेकी हुन्छे र यहाँ जेनले टोनीको तर्फबाट एउटा लेटर पाउँछे जसमा टोनीले उसको लागि लेखेको थियो कि ऊ सिर्फ और सिर्फ उसलाई नै माया गर्छ र ऊ नमरुन्जेल उसैलाई नै माया गरिरहन्छ र यसरी नै यो मुभी यहीँ समाप्त हुन्छ। ल आजको लागि यति नै। भिडियो त सबैले हेर्नुहुन्छ तर सब्सक्राइब एकदमै कमले मात्रै गर्नुभएको छ। प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म आउने दिनहरूमा अझै योभन्दा नि राम्रो भिडियो बनाएर अवश्य ल्याउने छु। त्यतिन्जेलको लागि गुड बाई।